नमस्कार, बुद्धदर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्धदर्शन टेलिभिजन। बुद्धदर्शन न्युजको सुरुमा हेडलाइन्स। कावासोती नगरपालिकामा अनिश्चित कालका लागि तालाबन्दी गरियो। तालाबन्दी हुँदा नगरपालिकाको कामकाज ठप्प। देवचुली नगर स्तरीय बाल सञ्जालले सुरु गर्यो रु 100 अभियान। देवचुली 16का एक बालकको उपचारका लागि करिब 2 लाख संकलन गर्ने लक्ष्य। राजधानीमा सम्पन्न सौन्दर्य प्रतियोगितामा बानेश्वर भीमसेन गोलाकी 18 वर्षीय उकुसा गिरीले मिस एसिया नेपाल 2017 को ताज चुमिन। ताज जिते बापत आगामी असोजमा श्रीलंकामा हुने मिस एसिया ग्लोबलमा नेपालको तर्फबाट भाग लिने। सोमबार साँझ रुसमा शक्तिशाली भूकम्प गयो। करिब 7.7 म्याग्निच्युडको भूकम्प मापन गरियो। र नेपालले मलेसियालाई 5 विकेटले हरायो। सन्दीप लामिछानेको शानदार जित। अब समाचार विस्तारमा। नवलपरासीको कावासोती नगरपालिकामा तालाबन्दी गरिएको छ। मंगलबार एक संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै नेपाली कांग्रेस र नेकपा माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले मेयर, उपमेयर र कार्यकारी अधिकृतको कार्यकक्षमा तालाबन्दी गरेका छन्। सोमबार भएको प्रथम नगर परिषदको सभामा मेयर चन्द्रकुमारी पुन र उपमेयर प्रेमशंकर मर्दानियाले बहुमतको दममा आफूहरूलाई कुनै जानकारी नदिई आर्थिक वर्ष 2074-75 का लागि वार्षिक बजेट र नीति कार्यक्रमहरू पारित गरेको प्रति विरोध गर्दै अनिश्चित कालका लागि तालाबन्दी गरिएको विज्ञप्तिमा उल्लेख छ। नीति तथा बजेटमा के छ भनेर हेर्नबाट वञ्चित गर्दै छलफल समेत गर्ने वातावरण नबनाई विरोधका बीचमै बजेट नीति तथा कार्यक्रम पारित गरिएको प्रति विरोध गर्दै दबाव स्वरूप तालाबन्दी गरिएको 9 जना वडा अध्यक्षद्वारा हस्ताक्षरित संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख छ। यसैबीच नेकपा माओवादी केन्द्र र नेपाली कांग्रेस नगर स्तरीय समितिले कावासोती नगरपालिकाको प्रथम नगर परिषदमा माओवादी केन्द्र र नेपाली कांग्रेसका वडा अध्यक्ष तथा जनप्रतिनिधिहरूलाई बेवास्ता गर्दै नीति कार्यक्रम तथा बजेट पारित गरिएको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मंगलबार कावासोती बीपी चोकमा रहेको बीपी भवनमा आयोजित पत्रकार सम्मेलनमा आफूहरूको ध्यान आकर्षण भएको जनाइएको हो। निर्वाचित जनप्रतिनिधिहरूलाई बाइपास गरी अत्यन्त अलोकतान्त्रिक ढंगले नीति कार्यक्रम तथा बजेट पारित गरिएकोमा विरोध जनाउँदै गरिएको आन्दोलनप्रति पार्टीको समर्थन रहेको पनि विज्ञप्तिमा बताइएको छ। नगरपालिकालाई समृद्ध नगर बनाउनका लागि सम्बन्धित पक्षबाट भएका कमी कमजोरी सच्याउन, जनप्रतिनिधिमाथि भएको अपमानपूर्ण व्यवहार बन्द गर्न, लोकतान्त्रिक चरित्रको माग अवलम्बन गर्न जोरदार माग गर्दछौं। माओवादी केन्द्रका नगर संयोजक गुरुप्रसाद अधिकारी र नेपाली कांग्रेस नगर सभापति मुकुन्द प्रसाद भट्टराईद्वारा हस्ताक्षरित संयुक्त प्रेस विज्ञप्तिमा भनिएको छ। उता कावासोती नगरपालिकाले भने प्रथम नगर परिषदबाट नीति कार्यक्रम तथा बजेट पारित भएको जनाएको छ। नगरपालिकाले आर्थिक वर्ष 74-75 का लागि 10 करोड 64 लाख 55 हजार बराबरको बजेट पारित गरिएको प्रेस विज्ञप्ति मार्फत बताइएको छ। तालाबन्दी हुँदा मंगलबार नगरपालिकाको कामकाज ठप्प भएको थियो। देवचुली नगर स्तरीय बाल सञ्जालले रु 100 अभियान सुरु गरेको छ। देवचुली नगरपालिका 16का 15 वर्षीय एक बालकको उपचारको लागि बाल सञ्जालले यो अभियान थालेको हो। निज बालक विगत 2 महिनादेखि रक्त क्यान्सरले गर्दा भरतपुरको बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा उपचाररत छन्। उनको घरको आर्थिक अवस्था निकै कमजोर भएको र सरकारले दिएको छुटले पनि उपचारका लागि पर्याप्त नभएपछि आर्थिक संकलन अभियान सुरु गरिएको हो। बाल सञ्जालले नगरभित्र र बाहिरबाट करिब 2000 जनासँग रु 100का दरले रकम संकलन गरी 2 लाख रुपियाँ संकलन गर्ने लक्ष्य लिएको छ। आर्थिक संकलनको सुरुवात बाल सञ्जालकै पदाधिकारीहरूबाट रु 3000 संकलन गरी सुरु गरिएको छ। देवचुली नगरपालिकाका बालमैत्री नगरपालिका बन्न लागेको अवस्थामा कुनै पनि बालबालिकाले उपचार अभावमा अकालमा ज्यान गुमाउन नपरोस् भनी यो अभियान थालिएको देवचुली नगरपालिका नगर बाल सञ्जालका अध्यक्ष अरमान मियाले बताउनुभयो। नगर बाल सञ्जालले सदैव बालबालिकाको हितमा काम गर्ने भएकाले यो आर्थिक संकलन अभियानमा पनि सबैको सहयोग अपरिहार्य भएकाले सहयोग गर्न उहाँले आग्रह समेत गर्नुभयो। पशु सेवा कार्यालय नवलपरासी अन्तर्गत सेवा केन्द्र जहदा मातहत रहेको मैनचौर उन्नत घाँस विकास समिति बर्दघाट 4 दिव्यनगरले आफ्नो योजना सम्पन्न गरी कृषकहरूबीच आय तथा व्यय सार्वजनिक गरेको छ। मंगलबार बर्दघाट 4 दिव्यनगरमा समिति अन्तर्गतका सेवा केन्द्रभित्रका पशुपालक कृषकबीच समितिले आर्थिक वर्ष 2073-74 को आय तथा व्यय सार्वजनिक गरिएको हो। कार्यक्रममा सेवा केन्द्र अन्तर्गतका सृजनशील उन्नत नस्ल गाई स्रोत केन्द्र मातहतका गाई फार्मका सञ्चालक भैँसी तथा बाख्रा पालन कृषकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा मैनचौर उन्नत घाँस विकास समितिले पशु सेवा कार्यालय नवलपरासीबाट 3,05,000 रकम प्राप्त गरेको र रु 1,10,000को बीज वृद्धि कार्यक्रम, 85,000को बहुवर्षीय तथा डाले घाँसका बिरुवा उत्पादन, सिंचाई तथा तारबारमा 85,000 र हेरालो तथा विविध 55,000 गरी 3,30,000को व्यय समेत सार्वजनिक गरिएको थियो। कार्यक्रम समितिका अध्यक्ष रविलाल पाण्डेको अध्यक्षता पशु सेवा केन्द्र जहदाका प्रमुख रामहरि शर्मा र गाई स्रोत केन्द्रका अध्यक्ष रामप्रसाद पाण्डेको विशेष उपस्थितिमा भएको थियो। कार्यक्रममा समितिद्वारा सञ्चालित बर्दघाट नगरपालिका वातावरण मैत्री कार्यक्रम अन्तर्गतको 1,94,000 रुपियाँको आय तथा व्यय समेत सार्वजनिक गरिएको थियो। काउसती नगरपालिकाको सोमबार साँझ 6 बजे भएको बजेट पारित एकलौटे निर्णय भएको माओवादी केन्द्र र नेपाली कांग्रेसले जनाएको छ। आर्थिक वर्ष 2074 र 75 को वार्षिक बजेट नीति तथा कार्यक्रम पेश गर्दा जनप्रतिनिधिहरूबीच कुनै प्रक्रिया अवलम्बन नै नगरी सो निर्णय गरिएको माओवादी केन्द्र र नेपाली कांग्रेसले जनाएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
सोमबार कावासोती नगरपालिकाको साँझ 6 बजे भएको बजेट पारित एकलौटी निर्णय भएको माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले जनाएको छ। आर्थिक वर्ष 2074 र 75 को वार्षिक बजेट नीति तथा कार्यक्रम पेश गर्दा जनप्रतिनिधिहरूबीच कुनै प्रक्रिया अवलम्बन नै नगरी जनप्रतिनिधिहरूलाई कुनै जानकारी र छलफल नै नगराई सो निर्णय गरेको आरोप लगाएको छ। सो कार्यक्रम सुन्न नदिई नगर प्रमुख मेयरबाट दलीय बहुमतको दमको आधारमा वार्षिक बजेट नीति तथा कार्यक्रम पेश गर्ने दुष्प्रयास गरेको र सो क्रममा जनप्रतिनिधिहरूले छलफलको माग गर्दै भिन्न मत राख्दा अनधिकारित मानिसलाई प्रवेश गराई दाण्डव नृत्य देखाइएको वडा अध्यक्षहरूको भनाइरहेको छ। विषयगत छलफलको स्पष्ट नखुलाई मेयर उपमेयर भएर एकलौटी रूपमा निर्णय गरी नगर परिषदबाट आर्थिक बजेट र योजना नीति पारित गरेकोमा परिषद अस्वीकार गरिने कावासोती नगरपालिका वडा नम्बर 3 का अध्यक्ष अमित कुमार श्रेष्ठले जानकारी दिनुभयो।
त्यसलाई हामीले मानेको छैनौँ र त्यसलाई हामीले स्वीकार गर्न पनि सक्दैनौँ। हामीले मात्रै नभएर काउसती नगरवासीले पनि त्यसलाई स्वीकार गर्न सक्ने अवस्था छैन। किनभने जुन जुन नीति तथा कार्यक्रम उहाँहरूले नगर कार्यपालिकाको सदस्य हामी 9 जना वडाध्यक्षलाई पनि को अनुपस्थितिमा, हाम्रो चाहिँ असहमतिमा र हामीले पनि जुन त्यो चाहिँ अध्ययन गरेर त्यसमा छलफल गरेर निर्णयार्थ चाहिँ हामीले नगरसभामा प्रस्तुत गर्नुपर्ने थियो, त्यो भूमिकाबाट हामीलाई वञ्चित गराइएको छ 9 वटा वडाध्यक्षलाई। त्यसका लागि चाहिँ हामीले चाहिँ असहमति राख्दै आएको पनि थियौँ। यहाँहरूले पनि सबैले थाहा पाउनु भएकै हो। विगत 4 दिनदेखि चाहिँ नगरसभा अवरुद्ध भएको थियो र हाम्रा मागहरूलाई सम्बोधन नगरिकन उहाँहरूले जुन एक पक्षीय ढङ्गले नीति तथा कार्यक्रम पारित भयो भनेर उहाँहरूले प्रचार गर्नुभएको छ, त्यो 100% झुटो छ।
3 दिनदेखि स्थगित हुँदै आएको नगर परिषद सोमबार पनि विधि र प्रक्रियाहरू नअपनाई कार्यपालिकाको सदस्यहरूको असहमतिमा 25 मिनेटको लागि स्थगित भएको नगर परिषद 5 मिनेटमा नै एकलौटी सहमतिमा नीति तथा विधि पारित गरेको यो निर्णय अस्वीकार्य रहेको भन्दै जनताबाट चुनिएर प्रतिनिधि भएर गएको वडा अध्यक्षहरूले पनि छलफलमा सहभागी भई वार्षिक बजेट पारित कार्ययोजना थाहा पाउनु पर्ने आवश्यक रहेको हुँदा बजेटको बारेमा सम्पूर्ण जानकारी गराउनु पर्ने कावासोती नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष सार्धव अधिकारीले
गरेका थियौँ। हामी वैधानिक तौरले जनताबाट निर्वाचित वडा अध्यक्षको हैसियतले हामी नगर कार्य समितिको सदस्य बीच छलफल, गहन छलफल हुनुपर्थ्यो र त्यसमा जनसङ्ख्याको आधारमा, भूगोलको आधारमा या पछाडि परेको ठाउँको आधारमा अथवा सम्भावना बढीभन्दा बढी जोड दिनु पऱ्यो। नगरपालिका तर्फबाट हामीले ती वडाहरूलाई विशेष गरी त्यहाँको समस्याको आधारमा चाहिँ बजेट विनियोजन हुनुपर्छ र लक्षित वर्गको कार्यक्रमहरू पनि हामीले केन्द्रीकृत गर्नुहुन्न, किनभने जनताको अधिकार घर दैलोमा भन्ने खालको चाहिँ एउटा चाहिँ नारालाई सार्थक बनाउनको लागि पनि हामी नयाँ निर्वाचित वडा अध्यक्षहरू र हाम्रो माग थियो जोरदार रूपमा थियो र सत्तामा रहेको विशेष गरी नेकपा एमालेको तर्फबाट उहाँहरूले अत्यन्तै जनताको अधिकार, वडाको अधिकारहरू कुण्ठित गर्ने, सङ्कुचित गर्ने कार्यक्रमहरू जसरी ल्याउनु भयो र एकदमै अदृश्य रूपमा बजेटहरू आएको छ, त्यसलाई हाम्रो पार्टीको तर्फबाट अथवा हामी निर्वाचित नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट अमान्य र त्यो जुन प्रक्रियाबाट त्यहाँ प्रस्तुत गर्न खोजिएको थियो बजेट प्रस्तुत भएकै छैन। वास्तवमा भन्यो भने कानुन र प्रक्रियागत रूपमा हेर्ने हो भने त्यो रातो रिबनले बाँधेको झोला जुन वार्षिक बजेट तथा कार्यक्रम नीतिको झोला छ त्यो खोलिएको छैन।
सबै वडाहरूको अध्यक्षहरू र मेयर, उपमेयर लगायत जनप्रतिनिधिहरूको बैठकमा सबै लक्षित वर्ग विकासका लागि के गर्नु आवश्यक भनी सबैलाई जानकारी गराउनु पर्ने र वार्षिक बजेट कार्ययोजनाहरू स्पष्ट विषयहरू खुलाई सबैलाई सम्मान गरी विकासको कार्य अगाडि बढाउनु पर्ने कावासोती नगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष एकादत्त बस्तीले जानकारी दिनुभयो।
लिएर गयौँ, उतारेर लिएर गयौँ। त्यो अनुसार हामीले सबै टोल टोलबाट चाहिँ त्यो वडाबाट त्यो सम्पूर्ण त्यहाँका चाहिँ सङ्घ संस्था, राजनीतिक दल, त्यहाँका सामाजिक टोल सुधार समिति सबैको चाहिँ म्यान्डेट अनुसार लिएर आएर हामीले नगरपालिकामा बुझाएका छौँ। त्यो हामीले बुझाएको त्यो रकम अथवा चाहिँ त्यो योजना हाम्रो कुन पहिलो प्राथमिकता पर्यो अथवा ठुला पूर्वाधारका कुन कुन पर्यो, धेरै छन् चाहिँ त्यहाँ प्राथमिकता आधारले कुन कुन पर्यो भन्ने पनि हामीले हेर्न सुन्न पाएका छैनौँ। म यो वडा अध्यक्ष को नाताले एउटा दुःख व्यक्त के गर्न चाहन्छु भनेदेखि म त्यो वडा अध्यक्षको नाताले नगरपालिकाको चाहिँ म त्यहाँ कार्यकारी सदस्य हो। त्यो 27 जनाको चाहिँ नगर समिति छ, त्यसले योजना बनाएर चाहिँ नगरसभामा लैजान पर्थ्यो। हामीले देख्न सुन्न, हामीले लिएर आएको चाहिँ त्यो फाइल देख्न सुन्न अथवा त्यसलाई चाहिँ योजना बनाएर लैजान नपाउनुको दुःखको कारण चाहिँ यो बाध्यता हुन परेको हो।
यसैगरी कावासोती नगरपालिकालाई विकासको हिसाबले समृद्धि नगर बनाउनका लागि सम्बन्धित पक्षबाट भएका कमी कमजोरी सच्याउन जनप्रतिनिधिहरूले माग गरेको छ। यस्तै जनप्रतिनिधिमाथि भएको अपमानपूर्ण व्यवहार बन्द गर्न लोकतान्त्रिक चरित्रको माग अवलम्बन गर्नुपर्ने लगायतका मागसहित मंगलबार बिहान कावासोती नगरपालिकाको मेयर, उपमेयर, कार्यकारी अधिकृतको कार्यालयमा तालाबन्दी गरिएको छ, जसका कारण जनताहरूले निकै सास्ती खेप्न बाध्य रहेको छ।
गण्डक र सुस्ताका समस्या समाधान सहित नवलपरासी सीमा क्षेत्रको विकासका लागि रकम विनियोजनको माग गर्दै नवलपरासी क्षेत्र नम्बर 6 का सांसद देवकरण जयसवालले प्रधानमन्त्री शेरबहादुर देउवालाई 6 बुँदे ज्ञापन पत्र बुझाउनु भएको छ। प्रधानमन्त्री कार्यालय पुगेर सोमबार सांसद जयसवालले बुझाएको ज्ञापन पत्रमा तराईका पिछडिएका जिल्लाहरूमध्ये नवलपरासीको क्षेत्र नम्बर 6 रहेको भन्दै आर्थिक वर्ष 2074-75 मा विनियोजन हुने वार्षिक विकास कार्यक्रममा त्यस क्षेत्रको विकासका लागि रकम छुट्याउन माग गरिएको छ। गण्डक नहरका कारण वर्षेनी दक्षिण भेग डुबानमा पर्दै आएको भन्दै नहर मर्मत संरक्षणका लागि डीपीआर तयार भइसक्दा पनि काम सुरु नभएकाले तत्काल निर्माण कार्य सञ्चालनको माग गरिएको छ। त्यसैगरी नारायणी नदीका कारण सुस्ता क्षेत्र कटानमा पर्दै आएकोले त्यसको तटबन्धन र ठोकर निर्माणका लागि कम्तीमा 10 करोड विनियोजन गर्न अर्थ मन्त्रालयमा सिफारिस गरिदिन ज्ञापन पत्रमा आग्रह गरिएको छ। सुरजपुरा स्थित बन्द रहेको विद्युत गृह सञ्चालन र भदौ महिनाभित्र उखुको मूल्य निर्धारण गर्न सम्बन्धित मन्त्रालयमा निर्देशन गरी किसानका समस्या समाधान गरिदिन तथा रूपौलिया लगायत साबिकका 6 गाविसहरूमा अव्यवस्थित रूपमा रहेका जग्गाको व्यवस्थापन गर्न अधिकार सम्पन्न आयोग गठन गर्नका लागि तत्काल पहल गर्न ज्ञापन पत्रमा माग गरिएको छ। दूरदर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्रामपूर्व हेडलाइन्स एकपटक। कावासोती नगरपालिकामा अनिश्चितकालका लागि तालाबन्दी गरियो। तालाबन्दी हुँदा नगरपालिकाको कामकाज ठप्प। देवचुली नगर स्तरीय बाल सञ्जालले सुरु गर्यो रुसै अभियान।
देवचुली 16का एक बालकको उपचारका लागि करिब 2 लाख संकलन गर्ने लक्ष्य। राजधानीमा सम्पन्न सौन्दर्य प्रतियोगितामा बानेश्वर भीमसेन गोलाकी 18 वर्षीय उकुसा गिरीले मिस एसिया नेपाल 2017 को ताज चुमिन। ताज जिते बापत आगामी असोजमा श्रीलङ्कामा हुने मिस एसिया ग्लोबलमा नेपालको तर्फबाट भाग लिने। सोमबार साँझ रुसमा शक्तिशाली भूकम्प गयो। करिब 7.7 म्याग्निच्युडको भूकम्प मापन गरियो। र नेपालले मलेसियालाई 5 विकेटले हरायो। सन्दीप लामिछानेको शानदार जित।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाईँ पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईँलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
के भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। काउसती नगरपालिका 14मा रहेको साना किसान कृषि सहकारी संस्था लिमिटेडले आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रमको बारेमा छलफल तथा सामुदायिक विद्यालयबाट एसईईमा A+ ल्याउने विद्यार्थीहरूलाई सम्मान गरेको छ। मंगलबार एक कार्यक्रमका बीच संस्थाले आर्थिक वर्ष 2074-75 को वार्षिक कार्यक्रमको बारेमा छलफल गरी यस सहकारीमा आबद्ध शेर सदस्यहरूको छोराछोरीहरू जो सामुदायिक विद्यालयबाट 2073 को एसईई परीक्षामा A+ ल्याएर उत्तीर्ण भएका छन् उनीहरूलाई सम्मान गरेको साना किसान सहकारी संस्था लिमिटेडका अध्यक्ष प्रेम बहादुर बस्नेतले जानकारी दिनुभयो। विक्रम सम्वत 2055 सालमा स्थापना भएको सहकारीमा हाल 3250 जना शेर सदस्यहरू आबद्ध रहेको यस सहकारीले विगतका वर्षहरूबाट नै शिक्षा क्षेत्रमा धेरै सहयोगहरू गर्दै आएको र अहिले सामुदायिक विद्यालयबाट A+ ल्याउन सफल 4 जना विद्यार्थीहरूलाई सम्मान पत्र र नगदले सम्मान गरेको अध्यक्ष बस्नेतले जानकारी गराउनुभयो। सेती नदीमा नुहाउने क्रममा आएको बाढीले बगाउँदा 3 जना बेपत्ता भएका छन्। सोमबार दिउँसोकै घटना भए पनि प्रहरीले भने साँझ मात्र थाहा पाएको थियो। पोखरा लेखनाथ महानगरपालिका 33 पशुपति घाटमा नुहाउने क्रममा बगेर सोमबार 2 युवती सहित 3 जना बेपत्ता भएका हुन्। सोमबार अपराह्न करिब 3:30 बजे नुहाउने क्रममा 81 बढेको बाढीले बगाउँदा साबिक ताप्रे 7 दाङघर भई हाल पशुपति घाटमा मजदुरी गर्दै आएका 18 वर्षीय संगीता नेपाली, धोनी नेपाली र सुनिल परियार बेपत्ता भएका हुन्। नुहाउन नदीमा पसेको केही समयमा नै उनीहरूलाई बगाए पनि प्रहरीलाई साँझ 6 बजे मात्रै खबर आएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। गर्मी छल्न भन्दै गोम्छे सार्की, संगीता, धोनी र सुनिल सेती नदीमा पसेका थिए। सुरुमा नदीमा पसेकी संगीता बगेपछि बचाउन गएका सुनिललाई पनि बगाएको र उनलाई बचाउन गएकी धोनीलाई पनि नदीले बगाएको प्रत्यक्षदर्शी तथा सँगै नुहाउन गएका गोम्छेले बताएका छन्। उनले बगाएको धेरै समयसम्म पौडेर बाहिर निस्कने आशा गर्दै बसेको तर करिब 2 घण्टासम्म पनि बाहिर ननिस्केपछि अन्यलाई जानकारी गराएको र प्रहरीलाई खबर गरेको बताए। यसैबीच प्रहरीले बगेका 3 जनाको खोजी गरे पनि मंगलबार बिहानसम्म फेला नपारेको जनाएको छ। मंगलबार बिहानैबाट गोताखोर सहितको टोलीले खोजी गर्ने कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक खड्कबहादुर खत्रीले जानकारी दिनुभयो। उनले बेपत्ताहरूको कपडा र मोबाइल भने नदी किनारमा फेला पारेको बताए। राजधानीमा सम्पन्न सौन्दर्य प्रतियोगितामा बानेश्वर भीमसेन गोलाकी 18 वर्षीय उकुसा गिरीले मिस एसिया नेपाल 2017 को ताज चुमेकी छिन्। विभिन्न उत्पादनका साथमा ऱ्याम्प मोडलिङ समेत गर्दै आएकी उकुसाले मिस एसिया नेपाल 2017 को ताज जिते बापत आगामी असोजमा श्रीलङ्कामा हुने मिस एसिया ग्लोबलमा नेपालको प्रतिनिधित्व गर्ने अवसर प्राप्त गरेकी छिन्। उनलाई उपाधि बापत नगद 50,000 रुपियाँका साथमा विभिन्न म्युजिक तथा टिभीसी भिडियोमा खेल्ने अवसर प्रदान गरिने आयोजक संस्था नेक्स्ट इभेन्ट इन्टरनेसनलले जनाएको छ। मिडिया पर्सनालिटी जीपी तिमिल्सिना, पूर्व मिस ग्लोबल इन्टरनेसनल निलम चन्द, पूर्व मिस नेपाल अर्थ मेघा कोइराला, व्यवसायी तथा कलाकार रचिता छेत्री र पूर्व मिस अरोमा चितवन ईशा प्रधानले विभिन्न 4 राउन्डमा प्रतियोगिताहरूको प्रस्तुतिको मूल्याङ्कन गर्दै मुख्य विजेताका रूपमा उकुसा गिरीको नाम घोषणा गरेका थिए। प्रतियोगितामा काभ्रे पलाञ्चोकी मेडिकल विद्यार्थी परीक्षा विष्ट फर्स्ट रनर अप भइन् भने जानकी श्रेष्ठ मिस पपुलर र मिस बेस्ट ड्रेस सहित सेकेन्ड रनर अप बन्न सफल भइन्। राष्ट्रिय जनता पार्टी नेपालका नेता राम नरेश यादवले संसदमा विचाराधीन संविधान संशोधन प्रस्ताव तत्काल निर्णयार्थ पेश नभए व्यवस्थापिका संसद छोडेर सडकमा जाने चेतावनी दिएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता यादवले संशोधन प्रस्ताव तत्काल निर्णयार्थ प्रस्तुत नगरे आफूहरू संसद छोडेर सडकमा जाने चेतावनी दिएका हुन्। उनले संशोधन प्रस्ताव पारित होस् भनेर नै आफूहरूले चाहेको समेत स्पष्ट पारे। उनले सरकारले आफूहरूलाई चुनावमा जान नदिनको लागि यसअघिका दुई चरणको निर्वाचनमा पनि बेरियस लगाइदिएको आरोप लगाए। आयोजित साक्षात्कारमा बोल्दै उनले आफूहरू निर्वाचनमा सहभागी हुनको लागि 24 घण्टा तयारी अवस्थामा रहेको समेत जिकिर गरे। यद्यपि उनले 6 दल मिलेर जब राजपा पार्टी बन्यो त्यही दिनदेखि काठमाडौँमा ठूला दल भनाउँदाहरूलाई उकुस मुकुस हुन थालेको आरोप लगाए। नेता यादवले राजपा निर्वाचनमा सहभागी भयो भने एकल आफ्नो पक्षमा परिणाम ल्याउने समेत उद्घोष गरे। तर उनले आफूहरूलाई निर्वाचनमा सहभागी हुन नदिनका लागि प्रमुख तीन ठूला दलहरूले बेरियर लगाइदिएको आरोप लगाए। कावासोती नगरपालिकाको प्रथम नगर परिषदबाट विरोधका बीचमा सोमबार बजेट नीति तथा कार्यक्रम पारित भएको छ। तर यो निर्णय कुनै पनि हालतमा मान्य नहुने प्रतिपक्षी दलका जनप्रतिनिधिहरूले बताएका छन्। यसैबीच पारित भएको बजेट नीति तथा कार्यक्रमबाट कावासोती नगरको विकासको कस्तो सम्भावना देखिन्छ भनेर केही व्यक्तिहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको विचार, जस्ताको तस्तै आजको जनताको विचारमा।
कावासोती नगरपालिकामा एउटा बजेट पारित गर्न कोसिस गरियो, पारित पनि भइसकेको छैन, किन भन्दा त्यसमा अहिलेसम्म लागू भएको छैन। त्यो हिजो त्यसो गर्नुको कारण के हो हामीलाई थाहा पनि छैन। विपक्षी साथीहरूलाई नराखिकन एकलौटी ढङ्गले एउटा अमर्यादित तरिकाले र त्यो कार्यक्रममा के छ भन्ने कुरा पनि बहुमत वडा सदस्यहरूलाई नराखेर जसरी त्यो एउटा कार्यक्रम गरियो र बहुमतको दममा देखाएर जसरी अहिले त्यो कार्यक्रमलाई लागू गर्न कोसिस गरिएको छ, त्यसैको विरुद्धमा हिजो त्यो भएको हो। र मलाई लाग्छ त्यो कार्यक्रमले कावासोती नगरपालिकामा विकास छैन, त्यसले अधोगतितिर लान्छ जस्तो मलाई लाग्छ। त्यसले विकासको क्रम दिँदैन। हामीले देख्न पाएका छैनौँ, हामीले सुन्नमा लागेको छ कि वडा नम्बर 17 मा पुराना घरहरूलाई ती घरहरूलाई एउटा परिमार्जन गरेर नीति कार्यक्रम ल्याएर ती घरहरूलाई दिने, स्वीकृति दिने, बाँकी ठाउँमा नदिने भन्नु पनि त्यो एउटा उनीहरूको एउटा एक खालको त्यो बहुमतको दम्म हो। यसो गरियो भनेदेखि भविष्यमा नगरपालिकामा उन्नति हुन सक्दैन जस्तो मलाई लाग्छ।
हामीले बजेट पारित त्यसलाई मान्दैनौँ। किन मान्दैनौँ भन्दाखेरि त्यसमा आएका सामान्य खाकाहरू पढिएका छैनन्, देखिएका छैनन्, लेखिएको के लेखिएको छ भनेर हामीले प्रत्येक वार्डबाट जो कोही जनताले होस् भोट हालेर पठाएका चिजहरू, ती पठाएका व्यक्तिहरूले के चिज छ त्यसमा भनेर नसुनिकन नाटकीय रूपमा एउटा ताण्डव हुन्छ र हुन्न भनेर एउटा वैकल्पिक बाटो निस्केला भनेर जनप्रतिनिधिहरू आउने र जाने क्रम गरिरहेको अवस्थामा चाहिँ एक्कासी बजेट पारित भयो भनेर थप्पडी मात्रै बज्यो। र तपाईँले त्यहाँ देख्नु भएको छ साइबर अहिले हामीले फेसबुकहरूमा देखिएको छ, टेबल खसेको छ, त्यहाँ कसैलाई हानिएको छैन।
छलफलै नभइकन पारित भयो भनेर चाहिँ हैन केही व्यक्ति विशेषले कुनै ठाउँमा विशेष ठाउँमा गरेर बनाएको जुन हैन बजेट तर्जुमा हो अथवा बजेटको जुन नर्म्स हो त्यो जुन तयार पारेर ल भयो भनेर चाहिँ अहिले त्यो ढोङ भनौँ पिट्नु अब यो जनप्रतिनिधिहरूको चाहिँ व्यवस्था गरेकै हो। र यसले भोलि नगरपालिकाको भविष्य कस्तो हुन्छ? नगरपालिका त उनीहरूको मात्रै होइन, हामीहरूको पनि त हो, सबैको हो होइन। बहुमत जनप्रतिनिधिहरूको मात्रै होइन, अल्पमत जनप्रतिनिधिहरूको पनि हो। त्यसले गर्दाखेरि चाहिँ जब सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरूको बिचमा त्यो बजेटको नीति र कार्यक्रमहरू, बजेट तर्जुमाका शीर्षकहरू सम्पूर्ण राखेर अध्ययन गराएर अनि मात्रै चाहिँ नगरसभामा चाहिँ नगर परिषदमा चाहिँ छलफल हुनु पर्थ्यो। त्यो भएकै जस्तो चाहिँ मैले थाहा पाइनँ हामीले जनप्रतिनिधिहरूको विचार बुझ्दाखेरि। अनि त्यसले गर्दाखेरि स्वभावैले के भनेपछि यो लोकतान्त्रिक व्यवस्थामा निरङ्कुश व्यवस्था जस्तो चाहिँ भएको चाहिँ कता कता चाहिँ भान भइरहेको छ। र यसले भोलि हाम्रो कावासोती नगरपालिका, हाम्रो नगरपालिका भनेर जुन हामी गर्व गर्छौँ र यसलाई चाहिँ अलिकति चाहिँ कुठाराघात भइरहेको जस्तो चाहिँ अनुभूति भइरहेको चाहिँ छ।
र कावासोती नगरपालिकामा नगर परिषदले चाहिँ आफ्नो योजना बजेट चाहिँ प्रस्ताएको भन्ने कुरा सुनिएको छ। तर सम्पूर्ण यो नगरभित्रका नवनिर्वाचित अध्यक्ष र समितिका सम्पूर्ण चाहिँ समितिहरूले चाहिँ यो बजेट चाहिँ समानुपातिक समावेशिता नभएको र चाहिँ यसलाईमा विवाद भएको आदिवासी जनजातिहरूको चाहिँ जो आउने बजेटहरू छ त्यसको लागि चाहिँ वडा वडामा नगएको खण्डमा र 6 महिनासम्म घर जग्गाको यो नयाँ घरको नक्साको लागि चाहिँ 6 महिना अझै बढाउने भन्ने सम्बन्धमा भनिएको छ। त्यसले गर्दाखेरि यो नगरपालिकामा बजेटहरू सम्पूर्ण यो वडाको चाहिँ अध्यक्ष तथा समिति जनताहरूको चाहिँ लागि राम्रो भएको जस्तो मलाई लागेको छैन।
अब अन्तर्राष्ट्रिय न्युज। रुसमा सोमबार साँझ शक्तिशाली भूकम्प गएको थियो। रुसमा करिब 7.7 म्याग्निच्युडको भूकम्प मापन गरिएको समाचारमा जनाइएको छ। रुसको पूर्वी तटीय क्षेत्रमा केन्द्रबिन्दु बनाएर आएको सो भूकम्प निकै शक्तिशाली भएको बताइएको छ। यद्यपि यसबाट भएको मानवीय तथा भौतिक क्षतिको विवरण भने आउन बाँकी रहेको बताइएको छ। यसका कारण सुनामीको खतरा रहेको सूचना सुरुमा जारी गरिए पनि पछि भने त्यसलाई हटाइएको छ। प्यासिफिक सुनामी वार्निङ सेन्टरले सो भूकम्पका कारण हुन सक्ने सुनामीको खतरा नरहेको भनी पछिल्लो सूचना जारी गरेको थियो। केही तटीय क्षेत्रमा समुद्रको पानी बाहिर आउन सक्ने देखिए पनि पछि भने त्यो खतरा नरहेको सो केन्द्रले जानकारी दिएको रुसी सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। सुनामी सम्बन्धी प्रकोप नियन्त्रण केन्द्रका अधिकारीहरूले सो सुनामीको प्रारम्भिक मापनमा समुद्रको कतिपय तटीय क्षेत्रमा 0.3 मिटरसम्म पानी माथि आउन सक्ने देखिएको बताइएको थियो। अमेरिकी भौगर्भिक सर्वेक्षण केन्द्रले उक्त भूकम्पको गहिराई 11.7 किलोमिटर मात्र रहेको बताइएका थिए। अब खेल न्युज। नेपालले आईसीसी अन्डर 19 विश्वकप छनौट क्रिकेटमा लगातार दोस्रो जित हात पारेको छ। बलिङमा लगातार उत्कृष्ट प्रदर्शन गरेको नेपाली टोलीको ब्याटिङमा देखिएको समस्या भने अझै कायम छ। सिंगापुर क्रिकेट क्लब पादाङमा टस जितेको फिल्डिङ रोजेको नेपालले मलेसियालाई 58 रनमा अल आउट गर्यो र यो लक्ष्य भेटाउन पनि नेपालले 9.5 ओभरमा 5 विकेट गुमायो। नेपालको पहिलो विकेट सस्तैमा गुमाएको थियो। टिमको स्कोर मात्र 8 रन हुँदा ओपनर सन्दीप सुनार 6 रनमा आउट भए। आदिल खान भने 5 रनमै आउट भए। आसिफ शेखले भने आक्रामक पारी खेल्ने प्रयास गरे। उनले 20 बलमा 5 चौकाको मद्दतमा 23 रन बनाए। भरपर्दो ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरी भने फेरि सस्तैमा आउट भए। उनले मात्र 4 रन जोडे। अनिल शाह शून्यमै आउट भए। प्रणित थापा मगर अभिजित 19 र रोहित कुमार 4 रनमा अभिजित रहे। यसअघि मलेसियाको सुरुवात खराब रह्यो। पहिलो ओभरको पाँचौं बलमा नै किशोर महतोले पहिलो विकेट लिँदा मलेसियाले खाता समेत खोल्न सकेको थिएन। सैफुल्ला मलिक र वीरदीप सिंहले दोस्रो विकेटका लागि 21 रनको साझेदारी गर्दै पारी सम्हाल्न खोजे, तर 12 ओभरको चौथो बलमा नेपाली टोलीका कप्तान समेत रहेका सन्दीप लामिछानेले मलिकलाई व्यक्तिगत 8 रनमा आउट गराए। त्यसपछि पवन सराफले लगातार 2 विकेट लिए भने सन्दीपको दोस्रो विकेट लिँदा मलेसियाले 13.5 ओभरमा मात्र 26 रन जोडेर महत्त्वपूर्ण 5 विकेट गुमाइसकेको थियो। त्यसपछि पनि कुनै पनि ब्याट्सम्यानले टिकेर खेल्न सकेनन्। दशौं विकेटका लागि हास्कल खैर र हफिजुद्दिनले 19 रनको साझेदारी गरे, तर 25.5 ओभरमा सन्दीपले खैरको विकेट लिएपछि मलेसिया 58 रनमा अल आउट भयो। मलेसियाका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालका लागि सन्दीप एक्लैले 5 विकेट लिए। 8.5 ओभर बलिङ गरेका उनले एक मेडन राख्दै मात्र 17 रन दिए। पवन सराफले 3 विकेट लिँदा किशोर महतो र सन्दीप सुनारको नाममा 1-1 विकेट रह्यो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। काउसती नगरपालिकामा अनिश्चित कालका लागि तालाबन्दी गरियो। तालाबन्दी हुँदा नगरपालिकाको कामकाज ठप्प। देवचुली नगर स्तरीय बाल सञ्जालले सुरु गर्यो रुसै अभियान। देवचुली 16का एक बालकको उपचारका लागि करिब 2 लाख संकलन गर्ने लक्ष्य। राजधानीमा सम्पन्न सौन्दर्य प्रतियोगितामा बानेश्वर भीमसेन गोलाकी 18 वर्षीय उकुसा गिरीले मिस एसिया नेपाल 2017 को ताज चुमिन। ताज जिते बापत आगामी असोजमा श्रीलङ्कामा हुने मिस एसिया ग्लोबलमा नेपालको तर्फबाट भाग लिने। सोमबार साँझ रुसमा शक्तिशाली भूकम्प गयो। करिब 7.7 7 म्याग्निच्युडको भूकम्प मापन गरियो। र नेपालले मलेसियालाई 5 विकेटले हरायो। सन्दीप लामिछानेको शानदार जित। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।